बीजीएम इन्टरटेनमेन्टको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, म गौरव त्रिपाठी। कला मनोरञ्जन क्षेत्रको सम्पूर्ण जानकारी बीजीएम इन्टरटेनमेन्टमा यो हप्ता नेपाली सिने क्षेत्रमा के कस्ता गतिविधिहरू भएका छन् यसको विषयमा हामी जानकारी लिएर आएका छौँ। सुरु गरौँ। यति बेला नेपाली चलचित्रमा मक्सिर 7 गते रिलिज हुन गइरहेको चलचित्र तेलभिसा एकपछि अर्को विवादमा तानिएको छ। तेल भिसाका मुख्य भनिएका मान्छेहरूले नै नेपालबाट अमेरिका मान्छे लैदिन्छौँ भनेर पैसा खाएको आरोप लागेको छ। यसो त लामो समय अमेरिका बसेकी ऋचा घिमिरे र निर्देशक शङ्कर घिमिरेले अमेरिकामा यो फिल्म निर्माण गरेका हुन्। तेल भिसा मक्सिर 7 गते अल नेपाल रिलिज हुँदैछ। तेल भिसामा विपिन कार्की सहितका अन्य कलाकारहरूको भूमिका छ। तर तेल भिसालाई यो आरोपले यो फिल्म चल्नमा मद्दत गर्छ या मद्दत गर्दैन त्यो भने हेर्न बाँकी नै छ। चलचित्र तेल भिसाकी नायिका तथा निर्माता ऋचा घिमिरे र निर्देशक शङ्कर घिमिरे विरुद्ध ठगीको आरोपमा उजुरी परेको छ। काठमाडौँ प्रहरी परिसरमा उनीहरू विरुद्ध ठगीको उजुरी परेको हो। अमेरिका लगिदिने भन्दै पैसा लिएर अमेरिका नलगेको र पैसा फिर्ता पनि नगरेको भन्दै उनीहरू विरुद्ध उजुरी परेको प्रहरीले जनाएको छ। अमेरिका लगिदिन्छु भनेर पैसा लिएको तर अमेरिका पनि नलगेको र पैसा फिर्ता माग्दा पनि नदिएको भन्दै उजुरी परेको एक उच्च प्रहरी अधिकारीले जनाएका छन्। घटनाबारे वास्तविकता अध्ययन गरिरहेको प्रहरीले जनाएको छ। ऋचा र शङ्कर दुवै लामो समयदेखि अमेरिका बस्दै आएका छन्। तेल भिसामा ऋचाको लगानी र अभिनय दुवै छ। यो चलचित्रमा शङ्करको लेखन तथा निर्देशन छ। तेल भिसा यही मक्सिर 7 गते रिलिज हुँदैछ। नेपाली चलचित्र इतिहासमा 60 वर्षको यो इतिहासमा एउटा यस्तो फिल्म निर्माण भएको छ पछिल्लो समय, जसले दैनिक जसो रेकर्डमाथि रेकर्ड, रेकर्डमाथि रेकर्ड नै राखिरहेको छ। सबै नेपाली फिल्मका रेकर्डहरूलाई तोडिदिएको छ। त्यो फिल्म हो पूर्णबहादुरको सारङ्गी। पूर्णबहादुरको सारङ्गीले यस्ता रेकर्डहरू बनायो जसले नेपाली फिल्ममा 60 वर्षमा नदेखिएका दृश्यहरू पनि यो फिल्म हलमा चलेपछि देखिएका छन्। सबैभन्दा धेरै सो पाउने फिल्म पनि पूर्णबहादुरको सारङ्गी बनेको छ। त्यस्तै एकै दिनमा सबैभन्दा धेरै ग्रस कलेक्सन गर्ने पनि पूर्णबहादुरको सारङ्गी बनेको छ भने अहिलेसम्मकै सबैभन्दा धेरै पैसा कमाउने फिल्म पनि पूर्णबहादुरको सारङ्गी नै बनेको छ। अझै यो फिल्म केही हप्ता राम्रै चल्ने देखिन्छ यसको व्यापारको हिसाबले हेर्दा। चलचित्र पूर्णबहादुरको सारङ्गीका नाममा थुप्रै रेकर्ड बनिरहेका छन्। चलचित्रले राम्रो कलेक्सन गरिरहेका बेला नयाँ नयाँ रेकर्ड बन्दै आएका छन्। यो छोटो समयमा सबैभन्दा धेरै कलेक्सन गर्ने चलचित्र बनेको छ। 30 करोड ग्रस कलेक्सन गरेको छ। यसअघि यति छोटो अवधिमा यति कलेक्सन नेपाली चलचित्रले अहिलेसम्म गरेका छैनन्। एकै दिन धेरै कलेक्सन गर्ने चलचित्रको रेकर्ड पनि पूर्णबहादुरको सारङ्गीले बनाएको छ। शनिबार यो चलचित्रले 3 करोड 89 लाख ग्रस कलेक्सन गरेको छ। शुक्रबार यो चलचित्रले 2 करोड 79 लाख ग्रस कलेक्सन गरेको थियो। पूर्णबहादुरको सारङ्गीले कबड्डीले बनाएको रेकर्ड तोडेको छ। कबड्डीले पहिलो दिन 2 करोड 90 लाख ग्रस कलेक्सन गरेको थियो। सबैभन्दा धेरै सो पाउने चलचित्रको रेकर्ड पनि पूर्णबहादुरको सारङ्गीको नाममा आएको छ। यसले एकै दिन 98 हलमा 465 सो पाएको छ। यसअघि बेहुली फ्रम मेघौलीले 340 सो पाएर सबैभन्दा धेरै सो पाउने चलचित्रको रेकर्ड बनाएको थियो। बेहुली फ्रम मेघौलीको नाममा रहेको यो रेकर्ड पूर्णबहादुरको सारङ्गीको नाममा आएको छ। सरोज पौडेलले निर्देशन गरेको चलचित्रमा विजयसँगै प्रकाश सपुत, मुकुन्द भूषाल, अञ्जना बराइली लगायत कलाकारको मुख्य भूमिका छ। चलचित्रमा संवाद महेश तिवारीको लेखेका छन् भने निर्माता विनोद पौडेल र प्याट्रिक सुवेदी हुन्। यो हप्ता मात्रै सुरु भएको रिलिज भएको अर्को चलचित्र हो ह्रस्व दीर्घ। जुन ह्रस्व दीर्घका कलाकारहरू नेपाली मुलुकका र भारतीय मुलुकका छन्। अहिले दर्शकहरूले नेपाली फिल्म हेरेका छन् कि साउथ इन्डियन मुभी हेरेका छन् त्यो भने कन्फ्युजमा परेका छन्, किनकि यसमा गरिएका कलाकारको अभिनय, त्यसको डबिङले दर्शकलाई कन्फ्युज पनि बनाइरहेको छ। कुरा हो ह्रस्व दीर्घको। ह्रस्व दीर्घ हरिहर अधिकारी र निता ढुङ्गानाले निर्माण गरेका छन्। यो फिल्मलाई लिएर उनीहरू उत्साहित पनि छन्। सोको हिसाबले पनि यसले उत्साहजनक ओपनिङ गरेको छ। यो फिल्ममा साउथ इन्डियन कलाकारहरूको पनि उपस्थिति छ। दर्शकलाई यो फिल्म खिचडी जस्तो पनि लाग्न सक्छ, नेपाली कि साउथ इन्डियन, साउथ इन्डियन कि नेपाली भन्ने विषयमा। खैर, अरू कुरा छोडौँ, हरिहरको यो फिल्मले उत्साहजनक ओपनिङ भने गरिरहेको छ।
फ्राइडे रिलिज अन्तर्गत शुक्रबारबाट चलचित्र ह्रस्व दीर्घ प्रदर्शनमा आएको छ। 6 करोडको लगानीमा निर्माण गरेको यो चलचित्रमा अन्ततः प्रदर्शनमा आएको हो। साउथ इन्डियन सिनेमाका लोकप्रिय कलाकारको समेत अभिनय रहेको चलचित्रले सामाजिक कथा भन्ने निर्माण पक्षले जनाएको छ। एक्सन, प्रेम र सामाजिक कथा चलचित्रको मुख्य विषय रहेको निर्माण पक्षको दावी छ। चलचित्रमा निता ढुङ्गाना, हरिहर अधिकारीको मुख्य भूमिका रहेको चलचित्रले मल्टिप्लेक्समा सन्तोषजनक सो पाएको छ। तर पूर्णबहादुरको सारङ्गीमा अझै पनि दर्शक उच्च चाप रहेकाले त्यसलाई टक्कर दिन सक्छ कि सक्दैन त्यसले ह्रस्व दीर्घको बक्स अफिसले निर्धारण गर्नेछ। निर्माण पक्षले नेपाली चलचित्रको स्तर उकास्ने गरी प्राविधिक पक्षमा काम गरेको साउथका लोकप्रिय कलाकारको पनि अभिनय रहेको कथामा कडा मेहनत गरेकाले दर्शकले मन पराउने दावी गरिरहेका छन्। चलचित्रमा निता र हरिहरसँगै ब्रह्मानन्दम, अली कबिर, दुहासन सिंह, प्रदीप रावत, सुनिल वर्मा, प्रशान्त ताम्राकार, सञ्चिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदर्श मिश्र लगायतको कलाकारको अभिनय रहेको छ। दर्शक महानुभावहरू, नेपाली सिने क्षेत्रमा यो हप्ता केही विवादहरू देखिए। हप्ताको सुरुमा पूर्णबहादुरको सारङ्गीको विवाद देखिए सँगसँगै हप्ताको अन्त्यमा दीपक राज गिरीका अभिव्यक्तिहरू विवादित बने। यसो त उनले सामाजिक सञ्जालमा आफूलाई महानायक भनेर कसैले बोल्यो लेख्यो भने उनलाई ब्लक गर्ने समेत चेतावनी दिए। दर्शक महानुभावहरू, रोचक कुरा त के छ भने दिपाश्री निरौलाले कोभिडको बेलामा राजेश हमाल महानायक होइनन् भन्ने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा महानायक त दीपक राज गिरी पो हुन् भन्दै अभिव्यक्ति आएका थिए। त्यही अभिव्यक्तिका कारणले यति बेला धेरैले उनलाई महानायकको ट्याग लगाउँथे, तर दीपक राज गिरीले आफू महानायक नभएको र त्यो इच्छा पनि जाहेर नगरेको अभिव्यक्ति दिएका छन्। यदि कसैले उनलाई महानायक भन्यो भने सामाजिक सञ्जालमा उनले ब्लक गर्ने गर्छन्। तपाईँको विचारमा महानायकको विषय के हो जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। दिपेन्द्र लामा निर्देशित चलचित्र दुखी आत्माको प्रदर्शन मिति सार्वजनिक गरिएको छ। यो चलचित्र आगामी फागुन 2 गते भ्यालेन्टाइन डेको अवसरमा प्रदर्शनमा आउने भएको छ। निर्माण ब्यानर क्लक वर्क्स क्रिएसनले शुक्रबार टाइटल डिजाइन सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको हो। यो मितिमा अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे, विपिना थापा, निर्मल शर्मा, सुरक्षा पन्त लगायतको अभिनय रहेको चलचित्र जेरी अनटपको प्रदर्शन मिति पनि तय भएको छ। यस चलचित्रको छायाङ्कन हालै सुरु भएको छ। दुखी आत्मामा दयाङ राई, आँचल शर्मा, अनुपम विक्रम साई, बुद्धि तामाङ र रियर राई लगायतका कलाकारको अभिनय रहेको छ। यसका निर्माता हिमाल कडरिया हुन्। यसअघि निर्देशक दिपेन्द्र लामा र निर्माता हिमाल कडरियाको सहकारमा निर्माण भएको नाङ्गो गाउँ सुपरहिट भएको थियो। यसको छायाङ्कन काठमाडौँको सेरोफेरोमा गरिएको छ। नेपाली चलचित्रहरू एक आपसमा प्रतिस्पर्धा गर्ने कुरा भने नौलो होइन, तर एकै दिन रिलिजको डेट तोक्दा कतिपय फिल्महरूले पानी समेत भन्न पाउँदैनन्। यो त हामीले देखेकै छौँ। अब आगामी फागुन 2 गते रिलिज हुन लागेका दुईटा फिल्म छन् जसले नेपाली बजारमा कस्तो व्यापार गर्लान् यो भने प्रश्न उठेको छ। फिल्म हो दुखी आत्मा र जेरी अनटप। डोल्पादेखि बर्दिवाससम्म तेस्रो चरणको छायाङ्कन गरिरहेको छ अहिले यति बेला धमाधम। चलचित्र हो लाशरणम। लाशरणमको लाइनअपको कलाकार हेर्दा पनि निकै बलियो देखिन्छ, तर अहिले लाशरणममा देखिएको सुटिङका दृश्यहरू भने कलाकारहरूलाई लुकाउँदै सुटिङ मात्र गरिएको जस्तो पनि देखिन्छ गरिएर हेर्दा। दर्शक महानुभावहरू, लाशरणम जो जिक्री पाँडेको टिमले निर्माण गरिरहेको छ, लामो समय एउटा हास्य व्यङ्ग्यको क्षेत्रमा काम गरिरहेका कलाकारहरू जिक्री पाँडेले यो फिल्म निर्माण गरिरहेका छन्। यसमा विजय बराल, अर्पण थापा लगायतका कलाकारहरूको भूमिका छ। अन्य कलाकारहरू पनि भूमिका छ, तर खासै फिल्मको पोस्टरहरूमा अथवा प्रचारमा भने देखाइएको छैन। यो फिल्म फागुन 14 गते प्रदर्शन गर्ने मिति तोकिएको छ। यो फिल्मको सुटिङ भने धमाधम डोल्पा, काठमाडौँ, बर्दिवासमा भइरहेको छ। बीजीएम एन्टरटेनमेन्टको यो कला मनोरञ्जनको यो श्रृङ्खला आजलाई यति नै। आगामी हप्ता फेरि नेपाली कला क्षेत्रको विषयमा हामी फेरि नयाँ जानकारीहरू लिएर आउनेछौँ। तपाईँको सल्लाह सुझाव प्रतिक्रिया छ भने कृपया राख्नुहोला। हस्त नमस्कार।